श्रीमतीको माया र श्रीमतीले गरेका त्यागहरू बुझ्न नसक्दा आज भूपेन्द्रलाई भने ठूलो तनाव भइरहेको छ। बोलीसम्म हरायो। त्यति राम्रो जिन्दगी जिरहेका र आफ्नो बिजनेसमा फोकस गरिरहेका भूपेन्द्र अरू पराई केटीसँग लागेर आफ्नै श्रीमतीलाई धोका दिन खोज्दा आज यो हालत भने भएको हो। तर उसलाई पनि पछुतो भने पक्कै लागिरहेको छ कि जे नगर्नु थियो त्यही गर्नको कारण आज मेरो यो हालत भएको हो र अबदेखि म यस्तो गल्ती कहिले पनि गर्दिनँ भन्ने उसको मनमा लाग्न थालिसकेको छ र आँखाबाट आँसु पनि झरिरहेका छन् भने जसको हातबाट कुटाइ खाएर त्यो अवस्थामा पुगेका छन् र त्यही केटी पुनः नकाब लगाएर भूपेन्द्र भएको कोठामा अर्थात् हस्पिटलमा आइपुगेकी छिन्। तर भुन्टी भने अचम्ममा परिरहेकी छिन्। नकाब लगाएर गुन्डाको शैलीमा यो को भित्र छिरिरहेको छ भन्ने कुरा भुन्टीलाई भने थाहा छैन। भुन्टी धेरै ठुलो टेन्सनमा भने आइसकिन्। कतै यो केटीले हामी दुईजनालाई केही गर्ने त होइन, कतै मेरो श्रीमानलाई पुनः मार्नका लागि आएकी त होइन भन्ने भने भुन्टीलाई लागिरहेको छ। तर भुन्टीलाई यथार्थ भने केही थाहा छैन। भूपेन्द्रले आँखा देख्ने बित्तिकै त्यो केटीलाई चिन्छन्, तर भूपेन्द्रको बोली आउँदैन। तर भुन्टीले थाहा पाउँछिन् भनेर भूपेन्द्रले नचिने झैँ गरिरहेका हुन्छन्। तर त्यो केटीले भने भूपेन्द्रलाई चिनेकी हुन्छन् र चिनेर नै त्यहाँ आइपुगेकी हुन्, जुन कुरा भूपेन्द्र र त्यो केटीलाई मात्र थाहा छ। तर भुन्टी भने निकै डराइसकेकी छिन्। आखिर किन यस्तो भयो र कसले